www.arunpost.com। दर्शकवृन्द नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश छु। आज म विशेष गरेर चलचित्र थाकथलोको च्यारिटी सो अथवा थाकथलो चलचित्र प्रदर्शन भएको छ भर्खरै मात्र, र यो चलचित्र हेरिसकेपछि दर्शकले के कस्तो प्रतिक्रिया दिनुहुन्छ हामी छोटो उहाँहरूसँग प्रतिक्रिया लिँदैछौँ। आउनुहोस् अब भने उहाँहरूसँग हामी प्रतिक्रिया लिँदैछौँ। हजुरले थोरै भनिदिनुहोस् ल, यो मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो है। हाम्रो यो पुरानो थाकथलोको लागि होइन, हाम्रो पुरानो भन्छ नि वासस्थान, अब एकदमै राम्रो छ है। मलाई चाहिँ एकदम।
Thank you, thank you. दिदी नमस्ते, मुभी हेरिसक्नुभयो, कस्तो लाग्यो थाथलो?
नमस्ते। हेरिसक्यो। एकदम राम्रो छ, स्टोरी राम्रो लाग्यो।
ओके, राम्रो पक्ष अलि नराम्रो पक्ष केही पाउनुभयो?
नराम्रो पक्षमा मलाई अब फ्रेङ्कली भन्नु भन्दाखेरि चाहिँ अलिकति म्युजिकपट्टि, गीत भने होइन त ब्याकग्राउन्ड म्युजिक छ नि, त्यो चाहिँ अलिकति चित्त बुझेन।
Thank you दिदी। दाइ
एकदम राम्रो गाउँघरको सिन मलाई एकदम मन पर्यो, गाउँघरमै पुगे जस्तो लाग्यो। धेरै धेरै धन्यवाद है भाइहरूलाई। ल।
हजुरको नाम?
मेरो सुरेश बराल।
मुभी हेरिसक्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै यो अलिकति सुरु सुरुको प्रस्तुति छ, एउटा दुईटा जुन आफ्नो ताथलोमा हामीले सबैले छोडेर पराई भूमिमा गइरहेका छौँ। ताथलो के हो, त्यो किन पछि परिराखेको छ, हामीहरू एउटा भ्रममा छौँ। यथार्थतामा हाम्रो गाउँकै विकास गर्नुपर्छ, गाउँमै आएर केही गर्नुपर्छ, हाम्रो ताथलोलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरो सन्देशमूलक छ।
भनौँ न, हामी जन्मेको ठाउँ, हुर्केको ठाउँ, अब यसको विषयमा होइन, युवाहरू विदेश पलायन हुनु हुँदैन, नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सन्देश सही छ, त्यो मन पर्यो। अब कलाकारहरूले राम्रो भूमिका, डिरेक्टर साहबहरूले राम्रो डिरेक्सन गरेको समग्रमा राम्रो छ।
हजुर आफै अब यहाँ नायिका हुनुहुन्छ होइन, सुमी लिबाङ, कस्तो लाग्यो हजुरले आफै अभिनय गरेको मुभी सक्दा?
अब हुन त यो फर्स्टैदेखि होइन स्क्रिप्ट धेरै राम्रो लागेर गरेको हो होइन, र हामीले अब सबै नयाँ नयाँ थियौँ होइन, अब काम कतिको राम्रो हुन्छ त्यो थाहा थिएन, तर अहिले आफ्नो काम हेर्दा हामीले सोचेको भन्दा राम्रो भएछ भनौँ न, सबैले राम्रै फिडब्याक दिइराख्नु भएको छ।
Thank you, thank you. ल दिदी, सिर्जना दिदी हुनुहुन्छ होइन, नेपाली फिल्मकै चर्चित नायिका भन्छु उहाँलाई। थोरै भनिदिनुहोस् न यो मुभीको विषयमा तपाईँलाई कस्तो लाग्यो हेरिसक्दा होइन, यसको राम्रो पक्ष नराम्रो पक्ष थोरै केलाइदिनुहोस् न तपाईँले चाहिँ।
नराम्रो पक्षहरूको त कुरा नगरौँ होइन, भनेको त्यो भन्नलाई भन्दा पनि अब बिग्रिसकेको कुराहरू भन्दा पनि मलाई चाहिँ यसको चाहिँ स्टोरी थाक्थलो, मेन त मलाई थाक्थलो टाइटल एकदमै राम्रो लागेको। अनि मेन मलाई कथा चाहिँ राम्रो लाग्यो, त्यसको त्यो बिचको बुनाइहरू भन्दा पनि मलाई यसको कथाहरू चाहिँ अझ सायद त्यो के के भयो टाइमहरू पनि सायद अलिकति लामो समय नलिएर होला, तर मलाई यसको जिस्टहरू चाहिँ राम्रो लागेको, बुनाइहरू भन्दा पनि कथा राम्रो लाग्यो।
हस्, thank you दिदी।
ल हस्, सबैलाई शुभकामना, राम्रो प्रयास गरेछ कलाकारहरूले पनि।
सबैजना रूपा दिदी थोरै भनिदिनुहोस् न, कस्तो लाग्यो फिल्म हेरिसकेपछि तपाईँलाई?
जे होस् राम्रो लाग्यो होइन।
थोरै उभाइदिनुहोस् न।
ओके भयो के अझै उक्लौँ? आफ्नोपनप्रतिको एउटा माया होइन, जन्मभूमिप्रतिको प्रेम देखाएको रहेछ, राम्रो लाग्यो। त्योभन्दा नि विशेष विशेष मन परेको चाहिँ गीत चाहिँ एकदमै नै राम्रो लाग्यो, दुइटै गीत।
हस्, thank you, thank you.
Thank you.
कसलाई सोधौँ? दिदी थोरै भनिदिनुहोस् न, मुभी कस्तो लाग्यो?
राम्रो छ, राम्रो लाग्यो।
ल अब चाहिँ समग्रमा दाइ नै आइपुग्नुभयो, थोरै तपाईँले भनिदिनुहोस् न सर, कस्तो लाग्यो मुभी?
अनि म त
नमस्ते सेवारो। थाथलो वास्तवमा एकदमै राम्रो फिल्म बनेको छ, एकदमै खुसी लागेको छ। आफ्नो साथीहरूको फिल्म हो होइन, दाइहरूको फिल्म हो, एकदमै राम्रो लागेको छ।
हस्, thank you. अब नायक, यस मुभीका नायकको आफ्नै दाई हुनुहुन्छ कुशल थलङ लिम्बू होइन, थोरै भनिदिनुहोस् न यो मुभी कस्तो लाग्यो तपाईँलाई, आफ्नो भाइको अभिनय सबै टिमकै।
समग्रमा राम्रो प्रयास रहेछ होइन। अब के के कुराहरू, प्राविधिक कुराहरू अनि स्टोरीको अलिकति कन्टिन्युटीहरूमा होइन, र के के कुराहरू सुधार्ने हो भने कथावस्तु बलियो र समग्रमा धेरै बोल्नुभन्दा मलाई राम्रो लाग्यो। एउटा आफ्नो गाउँठाउँको लागि माया गर्ने होइन, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ, आफ्नो थाथलो कति प्यारो हुन्छ भन्ने जुन कथावस्तु चाहिँ एकदम राम्ररी उठाउनु भएको रहेछ होइन।
ओके, जस्तो अब भाइको त मुभी आइसक्यो, दाजुको चाहिँ अब कहिले मुभी देख्न पाइने हो हामीले? यति ह्यान्डसम हुनुहुन्छ।
होइन, त्यस्तो होइन, म मुभीको तयारीमा चाहिँ छु अब होइन एक किसिमले, तर समय लाग्छ, म तपाईँहरूलाई खबर गरिहाल्छु होइन। दर्शक श्रोताहरू बिना हाम्रो के अरे अधुरो।
सेवारो एकदमै राम्रो, सोचेभन्दा राम्रो पो बनेको रहेछ। एकदम।
Thanks. उनीलाई
राम्रो छ।
दिदी कस्तो?
राम्रो छ।
ओके, ल यसैले दाई थोरै भनिदिनुहोस् न, कस्तो लाग्यो फिल्म हेरिसक्दा तपाईँलाई?
मैले अघि पनि एउटा उसमा भनेको छु, हामीले थात्थलोलाई थात्थलोको आँखाले हेर्ने भने उत्कृष्ट बनिएको छ है। यसलाई हलिउडको आँखाले हेऱ्यो भने यसको हरेक कमी कमजोरी होला, तर थात्थलोकै आँखाले हेर्ने भने चाहिँ थात्थलो वास्तवमै उत्कृष्ट छ।
दाई कस्तो लाग्यो तपाईँलाई फिल्म?
ठिक छ, आफ्नै छोरो खेलेको फिल्म राम्रो लाग्यो।
छोरोले खेल्नु भयो?
ऊ यहीँ छ। अनि त्यसरी लिम्बू फिल्ममा भयो नि मेरो छोरो एउटा श्रेष्ठ हो, सजन श्रेष्ठ, ऊ खेलेकोमा उसलाई पनि धन्यवाद छ। प्रड्युसरहरूलाई, सबै डाइरेक्टरलाई, सबैलाई धन्यवाद दिन्छु।